आइपुगेँ के केटा हो। यताको सिन होइन, म भोलि बिहान देखाउने छु, यस्तो दामी यस्तो बब्बाल सिन देखाउने छु, अहिले नभ्याए पनि। तर सिन चाहिँ दामी छ है, मलाई चाहिँ दामी मन पर्यो। एउटा कुरा भन्दाखेरि चाहिँ मलाई एउटा यस्तो कुरा भन्न मन लाग्यो, एउटा कुरा भन्न मन लाग्यो क्या मलाई। हामी नेपाली भनेको एकदम राम्रो, इमान्दार, भरोसिलो भनेको नेपाली हो के। बेइमान नगर्ने, अन्याय नसहने नेपाली हो। हामी नेपाली किन पछि परिरहेछौँ भन्दा कारण चाहिँ हाम्रो यस्तो दामी ठाउँ छ, यस्तो दामी लुक छ, यस्तो दामी भ्यू छ के, हामी यसलाई हेर्दैनौँ के। यस्तो चाहिँ अब नेचुरल प्रकृति मात्र सम्झिन्छौँ के, त्यस्तो सोचाइ छ हामी नेपालीमा। त्यसैले हामी हाम्रो देश पछि परिरहेको के। हामी त पछि छैनौँ, हामी त अघि नै छौँ, हाम्रो देश चाहिँ पछि छ के। यस्तो सिन भएको होइन, मेरो त त्यति राम्रो क्यामेरा भएन, त्यही पनि क्यामेराको दोष त होइन, यो नेचुरल प्रकृतिको दोष त होइन, अहिले दोष होइन, अहिले घाम लागिसक्यो त्यसैले हल्का त्यति राम्रो छैन। भोलि बिहान म क्लियर देखाउने छु। अनि अर्को कुरा, हाम्रो देश यस्तो दामी छ, विदेशीले यो नेपाल पाएको भए त के बनाउँथ्यो होला के। तर हामी नेपाली त्यस्ताको जस्ताको त्यस्तै, पढायो पढायो पाठ 16 दुना आठै हो के फेरि, त्यही भयो, त्यही हो के फेरि। साइडबाट म एक्लै आएको के, हेर न होइन, तर बिन्दास लाग्यो, राम्रो छ, रोमान्टिक छ, आनन्द आनन्द छ, रमणीय ठाउँ छ होइन, चट्ट लाएर केटा हो चिल है, तोपतान मुजी चिल बस।